नमस्कार है। सबै धर्मका ट्रिनिटीहरू को हुन् है? ट्रिनिटी भनेको इङ्ग्लिसमा ट्रिनिटी भन्छ है, नेपालीमा त्रिमूर्ति भन्छ, हिन्दीमा नि त्रिमूर्ति, नेपालीमा अब यो चाहिँ यो विशेष गरी अब नेपालीलाई त त्रिमूर्ति भन्दा बित्तिकै ब्रम्हा बिस्णु महेस्वर यसै पनि थाहा हुन्छ होइन। सबै धर्ममा तिमीहरू जाऊ, जुन धर्ममा पनि है, मान्छे भ्रमित भएर धर्ममा लडाइँ भएको छ। अर्को एउटा भिडियो हालौँ न, धर्ममा किन लडाइँ भएको छ भनेर, त्यसमा छोटो हाल्छु केही भन है। जुन धर्ममा जाऊ एक भगवान मात्र हुनुहुन्छ के, मान्छे भ्रमित भएर आफै धर्म बनाएर आफै जान्ने भएर आफै धर्म बनाएर लडेको मात्रै, अरू केही पनि होइन है। किनभने सबै धर्ममा त्रिमूर्ति छ, ब्रम्हा बिस्णु महेस्वर हिन्दू धर्ममा है। त्यही ट्रिनिटी इङ्ग्लिसमा के भन्छ, ट्रिनिटी भन्छ, त्यही ब्रम्हा बिस्णु महेस्वर। अब ट्रिनिटी भनेको उतापट्टि गड the sun, Trinity भनेको के हो पहिला फेरि इङ्ग्लिसमा भन्नुपर्छ, यतापट्टि ट्रिनिटी ब्रम्हा बिस्णु महेस्वर। ब्रह्म भनेको पुत्र, भगवान विष्णुले पुत्रलाई जन्म दिनुभयो ब्रह्मलाई, अनि ब्रह्मले तपस्या गर्नुभयो अनि सृष्टि गर्नुभयो, सृष्टिलाई सृष्टि गर्नु भनेर आज्ञा दिनुभयो अनि ब्रह्मले सृष्टि गर्नुभयो, हामी सबै ब्रह्म अन्तर्गत परियो है। अब महादेव भनेको अघिको मैले भनिहालेँ, महादेव चाहिँ होली स्पिरिट अन्तर्गत पर्छ, अङ्ग्रेजीको होली स्पिरिट, किनकि महादेव पवित्र आत्मा पर्नु। अब पवित्र भन्नाले फेरि भगवान विष्णु पवित्र हुनुहुन्न भन्ने त्यो एउटा अवधारणा हो। अब अवधारणा भएको भएर पवित्र भनेर उतापट्टि पवित्र महादेव भनेर पूजा गर्ने, सबैले महादेवलाई पूजा गर्ने भनेर पवित्र भएर हिँड्नुभएको होइन। यसको मतलब यो होइन कि भगवान विष्णु पवित्र हुनुहुन्न भन्ने त्यो होइन। हामीले भजन नै भगवान विष्णुको गर्ने, हरे कृष्ण हरे राम गर्ने हो, त्यो ओरिजिनल रूपमा जाने हो त है जानलाई। एनिवे है, महादेवले चाहिँ अरूलाई मोक्ष दिएर कल्याण गर्ने, अनि महादेवको तपस्या गर्ने क्रममा मान्छेले मोक्ष पाउनका लागि महादेवको तपस्या गरिन्छ के। हामीले जङ्गलमा गएर ध्यान गर्नु भनेको भगवान विष्णुको तपस्या होइन, महादेवको तपस्या हो क्या। हामीले जब जङ्गलमा गएर थुपुक्क बसिन्छ नि, यतापट्टि एउटा माया भजन गर्ने बेला हरे कृष्ण हरे राम भनेर भजन गरिन्छ, भ्रमित नभऊ है कोही पनि। यतापट्टि आएर भजन गरिन्छ हरे कृष्ण हरे राम हरे स्वर्ग दिने भगवान कृष्णले, भगवान विष्णुले हो। किनकि भगवान विष्णु नै भगवान कृष्ण हुनुहुन्छ, भगवान कृष्णले नै गीतामा आएर मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भनेर भन्नुभयो। भगवान कृष्ण विष्णु नै भगवान राम भएर राम हरे कृष्ण हरे राम शास्त्रसम्मत भजन हो, त्यही गर्नुपर्छ, शास्त्रसम्मतै गर्नुपर्छ भनेर गीतामा लेखिएको छ। मैले चार पन्ना गीता हालिदिन्छु, आँखा नले हेर। अब त्यो त्यता अनि फेरि हामीले गएर जङ्गलमा बसिन्छ, अब उही भगवान विष्णु नै महादेव भएर तपस्या गर्दा हामीले थुपुक्क बस्नु भनेको, थुपुक्क तपस्या गर्नु भनेको के हो भने नाकमा श्वास प्रश्वासमा फोकस गरेर दिमागलाई शून्य बनाउनु, अनि शून्य बनाउँदा यहाँबाट त्यो नाकमा फोकस गर्दा गर्दा यहाँ इनर्जी जान्छ, यहाँ इनर्जी जानु भनेको थर्ड आईमा जाने हो। थर्ड आई भनेको महादेवको हुन्छ, अनि महादेवको भक्ति गरेर खुपुक्क यसरी बस्ने हो। अब त्यो गर्नु चाहिँ महादेवको भक्ति हो कि दिमागले सोचेर महादेव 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 सोचेर बसिन्न, त्यो अटोमेटिक हुने प्रक्रियालाई भन्छ महादेवको भक्ति। फेरि उनीहरूलाई उही महादेवको भक्ति अरे भने भगवान विष्णु नै महादेव हो, अनि फेरि उता भगवान विष्णुले मेरै भक्ति अरे भन्ने मान्नुहुन्छ, उतापट्टि आउनुहुन्छ भगवान महादेव आउनुहुन्छ आउने बेला है, तपस्या गरेर त्यसलाई ज्ञान दिने बेला, त्यस्तो हुन्छ क्या प्रक्रिया। अनि अब त्यो रमाइलो छ, रमाइलो छ, दिमाग हल्लिन्छ, पताउनेले पताउने, नबुझ्ने नबुझ्ने, मैले हालिदिन्छु, बुझ्नेले बुझ्ने हो। त्यही भएर भजन गर्ने बेला भगवान विष्णुको यतापट्टि हरे कृष्ण हरे राम हरिन्छ, भगवान विष्णुको भगवान विष्णु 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 पनि भनिन्न, नारायण नारायण भनिन्न, हरे कृष्ण हरे राम भजन हो है। बाँकी चाहिँ अरू तिमीले विष्णु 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 भने त्यो कीर्तनमा जान्छ है। फेरि मैले भनिदिन्छु शास्त्रसम्मत भजन भनेको हरे कृष्ण हरे राम हो, बाँकी श्रीमन नारायण नारायण त्यो कीर्तनमा जान्छ फेरि है। कति सुवा आयो भनेर नाच्यो भने त्यो कीर्तनमा जान्छ है। ए हरे कसले अर्छौ सृष्टि क्या र यो जीवनमा, त्यो कीर्तनमा जान्छ। कीर्तनको फल कम हुन्छ, भजनको फल स्वर्ग हुन्छ, कीर्तनको फल आभारी हुन्छ। फल त भगवानको त नामै जपे पनि एक पोइन्ट पाइन्छ के, भगवान भनेर भन्दा बित्तिकै मनमा त्यति सोच्यो नि एक पोइन्ट त पाइयो, पाउनु त होइन। त्यो त पोइन्ट सिस्टम हो, पोइन्ट सिस्टमबाट दिनुलाई भगवान्लाई गाह्रै के, थुप्रिँदै थुप्रिँदै जान्छ, स्वर्ग बनिसकेको छ, ल अब त मरेपछि गइसक्यो, ए त्यहाँबाट ल यसै पनि लान पर्छ, यहाँ सार्ने हो, सार्दाखेरि तल सार्ने माथि सार्ने, यो केही ठुलो कुरै छैन है। पहिले बन्यो छुट्टै बनाएर दिनलाई दुःख भयो, ऐया थु भयो भन्ने त होइन केही पनि। एनिवे त्यही भएर हामीले हाम्रो कर्तव्य गर्ने हो गुरु। अनि त्यही भएर यो भिडियो चाहिँ ट्रिनिटी है, ट्रिनिटी भनेको हरेक धर्ममा, बाइबलमा पनि ट्रिनिटी, बाइबल पनि बाइबलै हो, क्रिस्चियन पनि मान्ने बाइबलै हो, जुइसले मान्ने बाइबल हो, क्याथोलिकले मान्ने बाइबलै हो, त्यो पनि ट्रिनिटी छ है। त्यहाँ पनि ट्रिनिटी छ। ट्रिनिटी भनेको त्रिमूर्ति, त्रिमूर्ति भनेको होली स्पिरिट भनेको महादेवलाई होली स्पिरिट मान्छन्, अनि गड the सन हुन्छ, गड the सन भनेको ब्रह्म हो, मैले अघि नै भनिसकेँ है, ब्रह्म हुनुहुन्छ ब्रह्मदेव। अनि त्यसपछि गड the father भनेको भगवान विष्णु हो है, ओरिजिनल स्वरूप ड्याडी, एक ड्याडी बाहेक अरू कोही छैन, उसैले एकभित्र अनेक हो। अनि त्यसपछि उहाँ नै आफू आफ्नै शरीरभित्र महादेव बनेर हिँड्ने, अर्कै छुट्टै शरीर होइन, शरीरै छैन, शून्य शून्यमा हिँड्न मिल्दैन। केही न केही माध्यम नभएसम्म भगवान एक ठाउँ अर्को ठाउँ ट्राभल गर्ने कुरो हुन्न के, ट्राभल गरेर यहाँबाट हिँड्ने, हामीलाई त यहाँ बनाइदिनु भइछ र हामी ट्याङ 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 हिँड्न सकिन्छ, नत्र हामी पनि ट्राभल गर्न सकिन्न। एनिवे अनि अनि मुसलमानको धर्ममा नि त्यहाँ पनि ट्रिनिटी नै छ है। तिनीहरूले किताब पढ्दैनन्, नपढेर बुझेनन्, त्यो छुट्टै कुरो छ नि। तर मैले त बुझेछु नि, ए यहाँ यस्तो रहेछ यस्तो रहेछ, तिनीहरूले बुझेनन्, तिनीहरूले नपढेर भगवान्लाई अपमान गरिछन्, पैगम्बर मुहम्मदलाई प्रोफेट मानेका छन्, दूत हो यो, दूतै हो हाम्रो भगवान्, अझ कल्की अवतारसम्म मान्दा रहेछन् तिनीहरूले। कतिले त कल्की अवतार भन्नलाई मुखले कल्की अवतारै प्रोफेट हो मुहम्मद हो भनेर हिँड्छन्, अनि यतापट्टि फेरि अब इमाम मेहदीलाई कोरेर बसेका छन्। फेरि मान्छे धर्ममा यति भ्रमित भएको छ कि कुन देवता हुन्, कुन देवती हो, कुन देवी हुन्, कुन देवती र देवीमा के फरक छ, देवतामा के फरक छ, गणेश को हुनुहुन्छ, सूर्यदेव को हुनुहुन्छ, भगवान बुद्ध भनेर फेरि भगवान भन्छन्, उता बुद्धलाई पनि भगवान भन्छन्, उहाँ को हुनुहुन्छ, ब्रह्मा को हो, महादेव को हो, कसैले महेश्वर। यतिसम्मको अज्ञान छ कि मान्छेले ओम शान्तिको मलाई सिकाउन आएको थियो है, शिव र शङ्करमा फरक छ भनेर लगाइदियो है मलाई। शिव र शङ्करमा फरक छ अरे। अब शिव र शङ्करलाई तिमीहरू हिन्दू मान्नेले कसैले शिव र शङ्करमा फरक देख्छ, तर त्यो ओम शान्तिले शिव र शङ्करमा फरक भनेर सिकाउँदो रहेछ है धर्ममा। जबकि ओम शान्ति अहिलेका जमाना सबभन्दा धेरै धर्म मान्ने ओम शान्तिले हो है, सबभन्दा धेरै मान्ने, अरूलाई सबै धर्मको बाटो सिकाउँदै सिकाउँदै हिँड्छ ओम शान्तिले। अनि शिव र शङ्करमा फरक मान्छ। अनि ओम भनेको ओम हो, ओम भनेकै भगवान विष्णु, भगवान विष्णु नै महादेव भएर ओमकार भनेर चिनिने, महादेवलाई हो चिनिने। महादेवको हातमै फोटो हेर्दा ओम लेखेको हुन्छ, ओमकार ओरिजिनल महादेवलाई ओम भनेर बुझिन्छ। अनि शिव र शङ्करमा फरक छ अरे, अनि वही ओमकार निरञ्जन निराकार भनेर मान्छन् फेरि उता है, त्यही ओम शान्तिले निरञ्जन निराकार भनेर हुनलाई हो निरञ्जन निराकार, तर ओरिजिनल रूपमा त भगवान विष्णु नै निरञ्जन निराकार। अनि मान्छ चाहिँ ओम फेरि है, माना त्यो मान्छन्। अनि फेरि शिव र शङ्करमा फरक छ अरे, शिव र शङ्करमा फरक छ अरे, महादेव र शिवमा फरक छ अरे। अब त्यतिसम्म अज्ञान, त्यतिसम्म मान्छे भ्रष्ट भएर है शास्त्र पढ्नु छैन, बाहिर अर्काले लेखेको लेखेको पढ्दै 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 शास्त्र केन्द्रमा जाने हो नि, केन्द्रमा गएर शास्त्रमा के लेखिन्छ भन्ने पढ्ने हो, त्यसले अर्काले यति यति लेख्छ, अनि अर्काले अर्काले लेख्छ, अनि अर्काले लेख्छ, अनि बिग्रिँदै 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 आएर अनि अहिले आएर यस्तो है हरि। त्यही भएर हरेक धर्ममा त्यो अवधारणा छ। अब भगवान बुद्ध भनेको भगवान विष्णुको नवौँ अवतार भएर बुद्ध भगवान कलिनु भएको है, नत्र भने अरू को पनि अरू कुनै धर्मै छैन त्यस्तै है। त्यही मुसलमान धर्म अनि इसाई धर्म, क्याथोलिक धर्म, जुइस धर्म, हिन्दू धर्म, अरू कुन छ र? बुद्ध धर्म कति 50 करोड हो कि कति हो जनसङ्ख्या, त्यतिभन्दा छैन। सिख धर्मको 3 करोड हो क्या, 3 करोड सिख धर्मको, बुद्धको 50 करोड हो कि 50 लाख हो कि कति हो, त्यस्तै हो है। अरू त धर्म धर्म भनेर त्यही हो। त्यही भएर ट्रिनिटी छन् क्या, ट्रिनिटी भनेको त्रिमूर्ति हो है जुन धर्म हो। त्यही भएर एक धर्म छ, एक धर्म एक सत्य हो, अरू कोही पनि छैन, केही पनि छैन। हामी सबै असत्य हो, हामी नै असत्य हो के, हामी सत्य नै होइन। अन्तिम सत्य भनेको भगवान, हामी मर्ने भनेको असत्य हो, त्यो असत्य हो, भ्रम हो। मरिँदै मरे हामी आत्मा हो, मरिन्न। तर मान्छेले के सोच्छ, मृत्यु नै अन्तिम सत्य हो, यहाँभन्दा केही ठुलो मृत्युपछि के हुन्छ के हुन्छ, मरेपछि थाहै छैन, जे हुन्छ हुन्छ, जेसुकै होस्, बरु मतलब छैन मलाई, मरेपछि मृत्यु नै अन्तिम सत्य भनेर हिँड्छ। मृत्यु अन्तिम सत्य भने भ्रम हो, मृत्यु भनेको भ्रम हो, भ्रम भ्रम है। जानिन्छ स्वर्ग, हामी आत्मा जान्छ स्वर्ग, शरीर बदल्ने अर्को। त्यही भएर कर्म राम्रो गर्नु पर्यो अर्को शरीर बदल्नलाई है। राम्रो कर्म गरेपछि कस्तो शरीर पाउने अहिले नै तय गरियो, अब आउने कस्तो शरीर पाउने, मरेपछि कस्तो शरीर पाउने अहिले तय गर्नुपर्छ। भविष्य भनेको त्यो खुब पढे लेखेको बुद्धिजीवी छ भनेर हिँड्छौ त खै, ल न त, ल त कति बुद्धिजीवी रहेछौ, एकदम बुद्धिजीवी रहेछौ, भविष्य सोचेर देखाउ नि त, ल ल मलाई भविष्य सोचेर देखाऊ। भविष्य भनेको 100 वर्षलाई भविष्य भनिन्न, 100 200 वर्षलाई भविष्य भनिन्छ, 500, 1000, 10,000, लाख, 1 लाख, 2 लाख, 4 लाख, 10 लाख, 20 लाख, 4 लाख, 1 करोड, 2 करोड, त्यसलाई हो भविष्य भन्ने। ल भविष्य त्यस्तो सोच्ने, भविष्य ए भविष्यको भीषण चिन्ता छ मलाई, ठुलो मेहनत गर्छु म भविष्य भन्ने, ल भविष्य सोचेर देखाउ नि त ल मलाई भविष्य, अर्को जन्ममा कहाँ जाने त्यो भविष्य होइन, भविष्य होइन। अनि बुद्धिले खोपडीले काम गर्छ, तिम्रा हजुरबा जिजुबाले अर्को जन्ममा फेरि जनावर हुनुपर्छ, नर्क जानुपर्छ भनेर सोचेको थिए अरे, अनि तिमीले किन सोच्दैनौ त नि? पढे लेखेको विद्वान छु रे फेरि, अनि बुद्धि चाहिँ फेरि म त पढे लेखेको भीषण विद्वान हुँ, हाम्रा हजुरबाभन्दा म बुद्धिजीवी छु, हाम्रा बाबाभन्दा म पढे लेखेको छु भन्छ भन्ने बेला, अनि गर्ने बेला चाहिँ भविष्यको चिन्तै छैन। अनि फेरि यता बोली चाहिँ फेरि म त भविष्यका लागि एकदम मेहनत गरेको छु, त्यही भएर मेरो भविष्य बर्बाद हुन्छ भनेर मेहनत गरेको छु भन्छ। यताबाट फेरि भन्ने बेला मुखले म भविष्यको मेहनत गर्छु भनेर पढेर हिँडेको छ, अनि हजुरबाले फेरि भविष्यको चिन्ता गरेर उतापट्टि उनीहरू स्वर्ग जान खोज्छन्, त्यो पनि अस्वीकार गरेको छ। अनि भन्ने बेला फेरि हाम्रा हजुरबाभन्दा हामी बुद्धिजीवी छौँ एकदम भन्छ, फेरि भन्ने बेला यता भनिन्छ, अनि गइछ नर्क, अनि आफू स्वर्ग गइछु भनेर हिँड्छ। कति भ्रम हो कि भ्रम पनि एउटा भ्रम भए पो है। एनिवे ठिक छ, ल ट्रिनिटी भन्ने मैले त्यही हो।